पहिले मैले भनेको थिएँ कि कसरी पूजा गर्दाखेरि अलग अलग प्रकारका पूजाहरू हुन्छन् र तीन प्रकारका पूजाको बारेमा मैले यसो इङ्कित गरेको थिएँ। अब गीताको अनुसार यदि हामी गीता पल्टाएर हेर्ने हो भने 17 अध्यायको 11 नम्बरदेखि 13 नम्बर श्लोकमा बताइएको छ कि अफलाकांक्षी वीर्यज्ञो विद्युदिष्टो यजते इष्टवम एवती मन समाधाय स सात्विक भनेको छ। यानि कि जो यज्ञ शास्त्र अनुसार फलको लोभ बिना केवल यो मेरो कर्तव्य हो भनेर भगवानको सेवा अथवा इष्टदेवको सेवा अथवा पितृदेवहरूको सेवा अथवा प्रसन्नता अथवा कुलदेवताहरूको प्रसन्नताको लागि भनेर जो श्रद्धा अथवा निष्ठाले गरिएको छ अथवा गरिन्छ त्यो सात्विक मानिन्छ। एउटा उदाहरण दिन्छु म। जस्तै भक्तले मङ्गल आरतीमा बिना कुनै स्वार्थ भगवानलाई सेवा गर्नु अथवा गरिबलाई गोप्य रूपमा दान गर्नु, नाम वा सम्मानको चाहना बिना हरेक दिन घरमा तुलसीको आरती वा गीता पाठ गर्नु केवल शुद्ध भावले। सात्विक यज्ञ आत्माको शुद्धि र भगवानको प्रेमको वृद्धिको लागि गरिन्छ भने फलस्वरूप मनमा शान्ति, विनम्रता र आध्यात्मिक आनन्द उत्पन्न हुन्छ। र त्यस्तै गरी राजसिक जो पूजा हुन्छ, 17 अध्यायको 12 नम्बर श्लोकमा भनिएको छ कि अभिसन्धायतु फलम दम्भार्थम अपि चैवयत इज्जते भरत श्रेष्ठ तम यज्ञ विधिराजसम। यानि कि जो यज्ञ फल, नाम वा प्रशंसा पाउनको लागि गरिन्छ त्यो राजसी मानिन्छ। उदाहरणको लागि कसैको ठुलो मेला वा भोज गरेर भन्छ सबैले मेरो नाम लिउन्, कसैले दान गर्छ तर मिडियामा फोटो छपाउन चाहन्छ। पूजा गर्दा पनि मनमा सोध्छ कि भगवानले मलाई धनी बनाउन्, मेरो समाजमा हाई हाई भओस्, नाम प्रचलन भओस्, प्रचलित भओस्, म चिनिन सकौँ इत्यादि। यस्तो पूजाले, यस्तो दानले, यस्तो यज्ञले व्यक्तिलाई अथवा त्यस्तो क्रियाकलाप चाहिँ नि राजसिकमा मानिन्छ। त्यस्तो बाह्य रूपमा राम्रो देखिए पनि त्यसको मूलमा स्वार्थ, लोभ र प्रदर्शन हुन्छ। फल त पाइन्छ तर आध्यात्मिक जो शान्ति हुन्छ त्यो हराउँछ, आध्यात्मिक शान्ति प्राप्त हुन सक्दैन त्यस्ताले। र जो तामसिक हुन्छ, तामसिक चाहिँ नि 17 को 13 नम्बर श्लोकमा भनेको छ, विधिहीनम अशिष्टनम मन्त्रहीनम अदक्षिणम श्रद्धा विरहितम यज्ञम तामसम परिचक्षते। एकदम स्पष्ट रूपमा भनिएको छ कि जो यज्ञ शास्त्रको विरुद्ध मन्त्र वा श्रद्धा बिना वा हिंसात्मक कार्य समावेश गरेर गरिन्छ त्यो तामस यज्ञ हो। उदाहरण पशुबलि वा रगत चढाउने बलिदान भनेर गरिएको कर्म। पैसा खाएर वा क्रोधमा पूजा गर्नु, कुनै पवित्र मेला वा कर्मलाई पैसाको लोभले दुरुपयोग गर्नु। तामस यज्ञ अज्ञान र हिंसाको प्रतीक हो। यसले आत्मालाई पतनतिर लैजान्छ र शान्ति होइन दुःख दिन्छ। न सुखम न परम गतिम भनिएको छ। यानि कि त्यसले सुख त प्राप्त हुने कुरै भएन र परम गतिको पनि सम्भावना छैन। न सुखम न परम गतिम। त्यस्तो पूजा आजकल विशेष गरी पूजाको नाममा धेरै गरिएको पाइन्छ। र त्यसलाई सारांशमा भन्नुपर्दा यज्ञको प्रकार, गुण, उद्देश्य, उदाहरण, परिणाम, सात्विक यज्ञ सत्वगुण, शुद्धता, भगवानको सन्तुष्टि, भक्ति, निष्काम पूजा, दान, मुक्ति, शान्ति प्राप्त गराउँछ भने राजस यज्ञ अथवा रजोगुणी राग, इच्छा, धन, मान, फल, प्रदर्शनमूलक दान पूजा, अस्थायी सुख प्राप्त गराउँछ। र त्यस्तै गरी तामसिक चाहिँ नि अथवा तामस यज्ञ अथवा पूजाले हिंसा, अज्ञान, अशुद्ध, अधर्म, हिंसात्मक बलि, नशा, पूजा, पतन, दुःख इत्यादि क्रियाकलापहरू गराउँछ। जो यज्ञ भगवानप्रति श्रद्धा, प्रेम र निष्काम भावले गरिन्छ त्यो साँचो सात्विक यज्ञ हो, त्यसलाई सात्विक मानिन्छ। प्रदर्शन, लोभ र हिंसाबाट गरिएको यज्ञले, पूजाले, दानले आत्माको पतन मात्र गराउँछ, सुख कहिल्यै दिँदैन। त्यसो हुँदाखेरि अब हामीले रोज्नु पर्ने कुरो, सोच्न पर्ने कुरो र अपनाउन पर्ने कुरो के हो भने हामीले सात्विक अपनाउने, राजसिक अपनाउने कि तामसिक अपनाउने भन्ने कुरामा चाहिँ नि हामीमा निर्भर गर्छ। र त्यसको फलस्वरूप अथवा फल अथवा त्यसको आशीर्वाद अथवा त्यसको परिणाम चाहिँ नि सोही अनुसार चाहिँ नि जुन भावमा हामीले गरिएको छ, जुन गुणद्वारा हामीले गरिएको छ, त्यही अनुसार हामीले प्राप्त गरिन्छ। अब हामी कतिजनालाई त यो पनि थाहा छैन कि हाम्रा इष्टदेवहरू को हुन् भन्ने कुरो चाहिँ नि। अब यो मकरन्द बाजेको वंशमा हेर्दै जाने हो भने विशेष गरी हामीले यो कुल पूजामा जो कुलको जो इष्टदेव मानिएको छ, कसलाई मानिएको छ, मान्य रहेछ भन्ने कुरो चाहिँ नि स्पष्ट रूपमा जान्न पर्ने हुन्छ। कतिजनालाई थाहा पनि छैन। अब यसको माध्यमबाट हामीले जानकारी दिन्छौँ सबैको लागि जसलाई थाहा छैन कि विशेष गरी मकरन्द बाजेको पुर्खाको लाइनमा हामीहरूले शिव र काली अथवा पार्वतीको चाहिँ नि विशेष गरी पूजा गर्ने प्रचलन रहेछ। अब जब प्रश्न आउँछ शिवजी भनेपछि शिवजीलाई चाहिँ नि शास्त्रले कसरी वर्णन गरेको छ भने वैष्णवानम यथा शम्भु, अथवा यो पद श्रीमद् भागवतको 12 स्कन्धको 13 अध्यायको 16मा लेखिएको छ अथवा आउँछ कि वैष्णवहरूमा भगवान विष्णु कृष्णका भक्तहरूमा शिवजी सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। अर्थात् भगवान शिव सबै वैष्णव भक्तहरूमध्ये अग्रणी यानि कि उच्चतम र महान भक्त हुनुहुन्छ। त्यसो भन्दै गर्दाखेरि अब त्यति महान भक्त भइसकेपछि त्यस्तो महान भक्तको श्रीमती पनि भक्तनी वैष्णवी नहुने त प्रश्नै भएन। वैष्णवानम यथा शम्भु पुराणम यथा भव वेदानम समवेदोस्मि देवानम अस्मि वासव, यानि कि सबै वैष्णव भक्तहरूमध्ये भगवान शिव सर्वश्रेष्ठ भक्त हुन्। त्यसैले वैष्णव परम्परामा शिवजीको स्थान अत्यन्त उच्च छ। उहाँ आदर्श कृष्ण भक्त मानिन्छ। त्यस्तै गरी ब्रह्म संहितामा पनि उल्लेखित छ कि शिरन्यथा दधि विकार विशेष योगात् सञ्जयतेन हितता पृथगैस्ति हेतु या सम्भुता, शम्भु भनेर वर्णित गरेको छ यसमा, या सम्भुतामपि तथा समुपैति कार्यत गोविन्दम आदि पुरुषम तमम भजामि। त्यसैले महादेवको स्थान एकदमै सर्वोच्च स्तरमा छ, सबैभन्दा श्रेष्ठ भक्तजनमा मानिएको छ। र वृन्दावनका चाहिँ मेन चारवटा जो मेन शिवजीहरू धामका चाहिँ सुरक्षाहरू गर्ने जो लिङ्गहरू छन् त्यसमा चाहिँ गोपेश्वर महादेव एउटा पर्नुहुन्छ। यो चाहिँ स्पष्ट रूपमा भक्ति रत्नाकर 5.3741 मा लेखेको छ कि श्रीमद् गोपीश्वरम वन्दे शङ्करम करुणामययम सर्वक्लेशहरम देवम वृन्दारण्य रतिप्रदम। यस्तै गरी यो गोपेश्वर महादेवको अलावा अन्य चारवटा पनि अरू नाम छन् वृन्दावनका विशेष महादेवहरू। कामेश्वर महादेव जो काम्यवनमा हुनुहुन्छ, अनि चाहिँ नि यो ब्रजका हुने, यो चाहिँ गोपेश्वर महादेव वृन्दावनमा, यो काम्यवनमा चाहिँ नि 12वटा वन मध्येबाट काम्यवनमा, अनि भूतेश्वर महादेव मथुरामा, चक्लेश्वर महादेव गोवर्धनमा र नन्देश्वर महादेव नन्दगाउँमा। यसरी महादेवका विशेष नामहरू छन् र विशेष गरी यिनीहरूले धामको सुरक्षा प्रदान गर्नुहुन्छ। त्यस्तै गरी भवानी माता दुर्गाको लागि पनि श्रीमद् भागवतमा दशम स्कन्धको द्वितीय अध्यायको 12 श्लोकमा भगवान कृष्णले दुर्गालाई विशेष गरी वैष्णवी भनेर सम्बोधित गर्नुभएको छ। उहाँले योगमायालाई आदेश दिँदै भन्नुहुन्छ कि देवीर दैत्य मोहिन्यस त्वं वैष्णवी शक्तिर एव हि, अर्थात् हे देवी, तिमी दैत्यहरूलाई मोहमा पार्ने शक्ति हौ, तिमी वैष्णवी शक्ति हौ, विष्णु कृष्णकै शक्ति। यसमा सबैभन्दा ठोस प्रमाण भगवान श्री कृष्णले नै दुर्गालाई वैष्णवी शक्ति भनेर पुकार्नु भएको छ। जब कंसले समात्दा प्रकट भएकी जो दुर्गाले आफू भगवान विष्णुको शक्ति हो भनेर बताउनु भएको छ। श्रीमद् भागवतको दशम स्कन्धको 4 अध्यायको 11 नम्बर श्लोकमा दुर्गा आकाशमा प्रकट भएर भन्नुहुन्छ कि हे कंस, जसले तिमीलाई मार्नेछ उनी भगवान विष्णु नै हुन्, म त केवल उनको शक्तिको रूप हो। यसले पनि पुष्टि हुन्छ कि दुर्गा असली शक्ति विष्णुको हुन्, स्वतन्त्र देवी होइनन्। विष्णु पुराणमा भनिएको छ कि दुर्गा हरि अथवा विष्णुको माया हो। यो विष्णु पुराणको 1.8.17 मा लेखिएको छ कि यो दुर्गा माया त भगवान हरिको विष्णुको शक्ति हो जसले सारा जगत चलाउँछ। दुर्गा हरिको शक्ति वैष्णवी। गीतामा पनि भगवान श्री कृष्णले भन्नुहुन्छ यो माया मेरो शक्ति हो भनेर गीताको 7वां अध्यायको 14 नम्बर श्लोकमा लेखिएको छ कि दैवी एष गुणामयी मम माया दुरत्यया। यो देवी माया मेरो शक्ति हो, माया महामाया दुर्गा, त्यसैले दुर्गा कृष्णको शक्ति वैष्णवको रूपमा जानिन्छ। र त्यस्तै गरी ब्रह्म संहितामा पनि लेखिएको छ कि सृष्टि स्थिति प्रलय धनशक्ति रेखा छाये भयस्य भुवनानि विवर्ति दुर्गा इच्छा नरूपमपि यस्य च चेष चेष गोविन्दम आदि पुरुषं तमहं भजामि। ब्रह्म संहितामा दुर्गालाई कृष्णको छाया शक्ति भनेर सम्बोधित गरिएको छ। गोविन्द भगवानको छाया शक्ति भनेर वर्णन गरिएको छ। गोविन्द माने कृष्ण, दुर्गा कृष्णको शक्ति वैष्णवी। यसरी भगवान कृष्णले नै उनलाई वैष्णवी शक्ति भनेर भागवतमा दशम स्कन्धको 2 अध्यायको 12 नम्बर श्लोकमा बताउनु भएको छ। दुर्गाले आफूले पनि आफैलाई विष्णुको ऊर्जा भएको स्वीकार गर्नुभएको छ र अन्य पुराणहरूले पनि दुर्गालाई हरिको माया हो भनेर भनिएको पाइन्छ। गीतामा त स्पष्ट रूपमा भगवानले भन्नुहुन्छ उहाँ मेरो माया ढाक्सेन प्रकृति भनेर कृष्णकी शक्ति भनिएको छ। ब्रह्म संहिताले पनि उहाँलाई कृष्णको छाया शक्ति भनेर भनेको छ। त्यसैले दुर्गा देवी स्वतन्त्र देवी होइनन्, कृष्ण अथवा विष्णुको अधीनमा रहने वैष्णवी शक्ति हुन्। त्यस अर्थमा उहाँ पनि पूर्ण रूपबाट वैष्णवी नै मानिनुहुन्छ, वैष्णवी हुनुहुन्छ, भक्त हुनुहुन्छ भगवानको। त्यसो हुँदाखेरि कुनै पनि तामसिक पदार्थहरू सेवन गर्दैनन्, भगवानलाई भोग लगाउँदैनन्। जो भगवानलाई भोग लाग्दैन त्यो चाहिँ नि स्वीकार गर्दैनन्, स्वीकार्य छैन वैष्णवहरूलाई। त्यसो हुँदाखेरि अब यो काटमारको त प्रश्नै भएन।